डिप स्केलिङ भनेको के हो, यो कसलाई जरुरी छ, किन जरुरी छ हैन। अनि मलाई धेरैजनाले सोध्नुहुन्छ मेरो दाँत त हेर्दा सेतै छ, सफै छ हैन, यसलाई पनि स्केलिङ गर्नुपर्छ र भनेर धेरैजनाले सोध्नुहुन्छ। आज चाहिँ म तपाईहरुलाई केही केसको भिडियोहरू देखाउनेछु र तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु डिप स्केलिङको बारेमा। यदि तपाईलाई पनि यस बारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर मन्सुर ताजपुरे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर। यो डिस्क्लेमर पछि फेरि पनि तपाईलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम कुरा गरौँ डिप स्केलिङ भनेको के हो त हैन। यो बुझ्नुभन्दा पहिले तपाईले के बुझ्नुहोस् भन्दाखेरि यदि तपाईले पहिले क्लिनिकमा गएर स्केलिङ गराउनु भएको छ भने तपाईलाई थाहा छ स्केलिङ भनेको हैन। स्केलिङ भनेको दाँतको बाहिरी भागमा जति पनि फोहोरहरू देखिन्छ हाम्रो आँखाले त्यसलाई सफा गर्नु हैन, मेसिनले अथवा चाहिँ ह्यान्ड इन्स्ट्रुमेन्टहरू हुन्छन् तिनीहरूले चाहिँ सफा गर्नुलाई के भनिन्छ त, स्केलिङ भनिन्छ। भने डिप स्केलिङ भनेको चाहिँ मैले तपाईहरुलाई चाहिँ एकदमै सिम्पल तरिकाले बुझाउन कोसिस गरिरहेको छु है। अब कोही स्टुडेन्ट अथवा चाहिँ कोही डेन्टिस्टहरू हेर्दै हुनुहुन्छ भने चाहिँ यसलाई हामीले थ्योरिटिकली नलिनु होला। यसलाई चाहिँ सिम्पली एउटा चाहिँ साधारण मान्छेले बुझुन् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाएको हो। अनि डिप स्केलिङ भनेको चाहिँ जुन फोहोर छ नि दाँतको गिजाभन्दा माथि भयो भने, जस्तै देखिने भागमा फोहोर भयो भने त्यो त जसलाई पनि थाहा हुन्छ फोहोर छ भनेर हैन, तर गिजाभन्दा मुनि पनि फोहोरहरू बसिरहेको हुन्छ हैन। धेरै लामो समयसम्म कसैले स्केलिङ गरेको छैन, ब्रस गरेको छैन भने चाहिँ फोहोरहरू जम्दा जम्दा मिनरलाइज भएर के हुन्छ त, त्यो गिजाभित्र फोहोरहरू जमिराखेको हुन्छ, टाटारहरू हुन्छन् अथवा चाहिँ क्यालकुलस सुन्नुभएको होला हैन, एकदमै कडा रूपमा बसेका हुन्छन् क्या त्यो फोहोरहरू। तिनीहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसलाई सफा गर्नुलाई नै डिप क्लिनिङ भनिन्छ। अथवा चाहिँ डिप क्लिनिङको अर्को नाम भनेको पेरियोडन्टल स्केलिङ पनि हुन्छ हैन, स्केलिङ एन्ड रुट प्लेनिङ पनि भनिन्छ। जस्तै कसैको के हुन्छ भन्दाखेरि गिजाहरू सुन्निएर हैन, भित्र फोहोरहरू छिरेर गिजा सुन्निने हो खासमा। अनि तपाईँको के हुन्छ भन्दाखेरि दाँतसँग चाहिँ गिजा चाहिँ छुट्टिएको हुन्छ क्या, अनि फोहोर तल बसिरहेको हुन्छ, लस अफ एट्याचमेन्टहरू भइरहेको हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले बाहिर मात्रै सफा गरेर हुँदैन, भित्रसम्म, गिजाको भित्रसम्म सफा गर्नुपर्ने हुन्छ। त्यसलाई नै डिप स्केलिङ भनिन्छ। अनि त्यसपछि यो डिप स्केलिङ गर्ने चाहिँ किन त भन्ने प्रश्न आउँछ हैन। त्योभन्दा पहिले चाहिँ म तपाईँहरूलाई एउटा केसको भिडियो देखाउन चाहन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ उहाँको दाँतहरू के छ त, सफाइ छ हैन, हेर्दाखेरि सफाइ छ, तर गिजालाई अलिकति हटाएर हेर्ने हो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फोहोरहरू छन्। अब यो पुरै अब जस्ताको त्यस्तै भिडियो देखायो भने अलिकति सेन्सिटिभ कन्टेन्ट हुन्छ भनेर मैले कलर चेन्ज गरिदिएको छु, तर तपाईँले फोहोर चाहिँ हेर्न सक्नुहुन्छ हैन। दाँत हेर्दा सफाइ छ तर गिजाको भित्र कति फोहोरहरू छन्। र यसले के असर गर्यो त भन्दाखेरि जुन दाँतलाई गिजाले कभर गर्नुपर्ने हो त्यो गिजालाई फोहोरले धकेलेर बाहिर पठाइदियो क्या। त्यसले गर्दाखेरि गिजा पनि सुन्नियो र फोहोर भित्र गयो र दाँत कमजोर भयो। त्यसले गर्दाखेरि गिजामा समस्या भयो। अब जस्तै गिजाबाट रगत बग्ने, गिजा सुन्नियो हैन, श्वास गनाउने, अनि सबभन्दा मेन डिसएडभान्टेज भनेको दाँत कमजोर भयो। दाँतलाई बलियो बनाएर राख्ने भनेको हड्डी र गिजाले हो नि त, तर यहाँनिर गिजै कमजोर भयो, फोहोरहरू तल तल जाँदै गयो हैन, त्यसले गर्दाखेरि दाँत पनि कमजोर भयो। त्यसैले गर्दाखेरि यो केसमा चाहिँ हामीले यो पेसेन्टलाई चाहिँ हामीले दुई तीनचोटि स्केलिङ गर्नुपर्छ भनेर भनेका थियौँ हैन। त्यसपछि उहाँले सुरुमा चाहिँ मान्नु भएको थिएन। मेरो पहिलेको भिडियोहरू हेर्नुभएको थियो स्केलिङको बारेमा। तर आज चाहिँ तपाईँहरूले एकदमै विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि मैले चाहिँ पहिलेको भिडियोमा स्केलिङको चार्ज यति यति भनेर भनेको थिएँ। अब क्लिनिकमा आउँदाखेरि त दुई तीनचोटि गर्नुपर्छ हैन, अनि त्यसपछि पैसा पनि महँगो भन्ने कुरा होला। अब यसमा चाहिँ तपाईँहरूले थोरै केही चिजहरू बुझ्नुहोस्। कस्तो हुन्छ भन्दाखेरि पहिले स्केलिङको चार्ज डिफ्रेन्ट थियो, अब समयसँगै चार्जहरू फरक हुन्छ। मैले त्यही भिडियोमा नि भनेको थिएँ, ठाउँ अनुसार हैन, डक्टरको एक्सपिरियन्स अनुसार धेरै कुराले प्राइसहरू फरक पर्छ, सबै ठाउँमा एकै नासको प्राइस हुँदैन। त्यसैले गर्दाखेरि अहिले चाहिँ रिसेन्टली मैले प्राय धेरैजनाले जति पनि कमेन्टमा प्राइस सोध्नुहुन्छ मैले प्राइसको रिप्लाई चाहिँ दिइरहेको हुँदैन। किन भन्दाखेरि यही कारणले हो, एउटा प्राइस भनेको हुन्छौँ हैन, त्यसपछि धेरै समयपछि आउनुभयो भने त्यही प्राइस एक्सपेक्ट गर्दाखेरि चाहिँ के हुन्छ त, पाइँदैन, महँगो भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँलाई कुनै पनि ट्रिटमेन्टको प्राइस जान्न मन छ भने चाहिँ के गर्न सक्नुहुन्छ त, इन्स्टाग्राममा प्रिसियस डेन्टल क्लिनिक अथवा चाहिँ फेसबुकमा प्रिसियस डेन्टल क्लिनिक भन्ने पेज छ, फलो गर्नुहोला अनि मेसेज गर्नुहोला। कतिपयले चाहिँ फलो नै गर्नुहुन्न अनि मेसेज गर्नुहुन्छ, रिप्लाई आउँदैन भन्नुहुन्छ। अनि अस्ति त एकजनाले इग्नोर गर्नुभयो भन्नुभयो क्या। फलो गर्नलाई पैसा लाग्दैन होइन, हामीले चार्ज लिएको छैन, फलो गर्नुहोस् अनि मेसेज गर्नुहोस् होइन। अनि अर्को पनि सूचना दिन मन लाग्यो, वाट्सएपमा धेरैजनाले मेसेज गर्नुहुन्छ। हामी चाहिँ वाट्सएपमा एपोइन्टमेन्ट र मेसेजको रिप्लाई दिँदैनौँ, किनभने हामीसँग टाइम छैन, म्यान पावर एकदमै कम छ। र धेरैजनाले फोनमा के गर्नुहुन्छ त भन्दाखेरि डक्टरसँगै बोल्ने भन्नुहुन्छ। अब म आफ्नो काम गरिरहेको हुन्छु, पेसेन्ट भएको बेलामा पेसेन्ट गर्नु पऱ्यो, अरू पनि कामहरू हुन्छन्, मेरो इन्टरनेसनल सेमिनारहरू भइरहेको हुन्छ, बिजी भइरहेको बेलामा डक्टरसँगै बोल्ने भन्नुहुन्छ, जुन चाहिँ सम्भव नहुन सक्छ। त्यसको लागि चाहिँ तपाईँले क्लिनिकमै आएर बुझ्नुपर्ने हुन्छ कि त एसिस्टेन्टलाई नै फोनमा केही कुराहरू सोध्न सक्नुहुन्छ। अब एकदमै ट्रिटमेन्टै चाहिने होइन, डिटेलली बुझ्न त क्लिनिक चाहिँ आउनै पर्छ। फोनमा जस्ट तपाईँले टाइम लिन सक्नुहुन्छ, रफ आइडिया कति पैसा लाग्छ त्यति मात्रै बुझ्नु होला है त। मैले यति भन्न चाहेँ। अनि अब कुरा गरौँ डिप स्केलिङको अघिको केसको कुरा। अनि त्यसपछि हाम्रो उहाँ पेसेन्ट चाहिँ एक हप्तापछि आउनुभयो होइन। एक हप्तापछिको रिजल्ट कस्तो आयो त होइन, म त्यो तपाईँलाई देखाउन गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ गिजा पहिले कस्तो थियो होइन, अब अहिले कस्तो भयो त। यहाँ तपाईँले ध्यान दिएर हेर्नुभयो भने उहाँको चाहिँ हामीले डिप स्केलिङ गरिसकेपछि होइन, अनि एक हप्तापछिको रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो भइसकेको छ होइन। उहाँको चाहिँ गिजा पहिले कस्तो टाढासम्म जान्थ्यो, अब त्यति टाढा जाँदैन, मतलब गिजा हिलिङ भइरहेको छ र भित्र फोहोर पनि छैन। यति हुँदा पनि हामीले चाहिँ के गर्छौँ त, अझ एकचोटि सफा गर्नुपर्छ भनेर भनेका छौँ होइन। उहाँ अर्कोचोटि आउनुभयो भने फेरि पनि तपाईँहरूलाई म भिडियो देखाउनेछु होइन। अब यो भिडियो आजको मतलब आजको यो भिडियो तपाईँलाई देखाउनुको कारण के हो त भन्दाखेरि जुन पहिलेको भिडियो थियो त्यो भिडियो भनेको चाहिँ दाँतको माथिल्लो भागमा भएका फोहोरहरू हटाउने कुरा मात्रै थियो क्या। अब डिप स्केलिङ भनेको चाहिँ जसको दाँत बाहिर हेर्दा सफाइ छ तर भित्र फोहोर छ, गिजामा समस्या छ, रगत आइराख्ने समस्या छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो डिप स्केलिङ गर्न जरुरी हुन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँहरूले कतिपय क्लिनिकमा सफा गरिसकेपछि मलाई कमेन्ट गर्नुहुन्छ, मैले त अस्ति सफा गरेको थिएँ, मेरो त फेरि गिजाबाट रगत बग्यो, निको भएन भन्नुहुन्छ। हो, यो किन त भन्दाखेरि स्केलिङ गराउँदाखेरि माथिको मात्रै सफा भयो क्या, भित्रको सफा भएको छैन नि त होइन। अब अर्को कुरा भनिहालौँ, तपाईँलाई चित्त दुख्ला सायद, तपाईँकोमा त अलिक महँगो लाग्यो, त्यहाँ त यतिमै गरिदिन्छ भन्नुहुन्छ। अब यसको उत्तर दिनु पर्दाखेरि यही नै हो, हेर्नुहोस् माथि माथि मात्रै सफा गरिदिन्छ, कतिपय ठाउँमा त डेन्टल हाइजिनिस्ट पनि हुँदैन, डक्टर पनि हुँदैन, अरू व्यक्तिले सफा गरिरहेको हुन्छ, राम्रोसँग सफा हुँदैन होइन। र सस्तामा त पाउनुभयो, मक्ख पर्नुभयो, तर सफा गरेर पनि तपाईँको काम चाहिँ भएन, राम्रो हिलिङ भएन। किन त भन्दाखेरि गिजाको भित्रको जुन फोहोर थियो नि, अघिको भिडियो त हेरिसक्नुभयो, त्यो फोहोरलाई पनि त हटाउनु पर्यो नि त होइन। त्यसको लागि तपाईँको ट्रिटमेन्ट गर्ने मान्छेलाई थाहा पनि हुनु पर्यो, ऊ डक्टर भयो भने त थाहा हुन्छ, होइन भने थाहा हुँदैन होइन। र अर्को कुरा भनेको चाहिँ तपाईँले पनि बुझ्नु पर्यो, ए मेरो चाहिँ भित्र फोहोर रहेछ, मैले यो सफा गर्नु जरुरी रहेछ होइन। अब त्यो सफा गर्न किन जरुरी छ त भन्दाखेरि यसको असरहरू के छन् त, मतलब गिजाभित्र फोहोर भयो भने यसको असरहरू के छन् त्यो बुझ्नुभयो भने डिप स्केलिङ गर्न किन जरुरी छ त्यो बुझ्न सक्नुहुनेछ। सबभन्दा पहिले कुरा गरौँ, यदि फोहोर धेरै जमेको छ गिजाभित्र भने, बाहिर पनि जमेको छ भने त असर गर्छ नै, तर फोहोर चाहिँ गिजाभित्र पनि होइन, दाँत र गिजाको भित्र पनि जम्न थालिसकेको छ भने यसले के असर गर्छ त भन्दाखेरि त्यो फोहोरको मात्रा बढ्दै जान्छ र दाँतसँग गिजाको नाता जुन एट्याचमेन्ट हुन्छ त्यसलाई चाहिँ डिट्याच गरिदिन्छ, छुटाइदिन्छ। त्यसले गर्दाखेरि के भयो त, दाँतलाई चाहिँ जसले समातिराख्नुपर्ने त्यो चाहिँ तपाईँको चिज टाढा भयो, त्यसले गर्दा दाँत कमजोर भयो। अर्को भनेको चाहिँ गिजा टाढा भयो होइन, त्यहाँनिर खानेकुरा अड्क्यो, तपाईँलाई एकदमै समस्या हुन्छ, जे खाए नै अड्किने हुनसक्छ, गिजा सुन्निएको हुनसक्छ, ब्रस गर्दा खाँदा रगत आउने समस्या हुनसक्छ, अनि त्यसपछि तपाईँको चाहिँ श्वास गनाउने समस्याहरू हुनसक्छ होइन। सबभन्दा मेन डिसएडभान्टेज भनेको चाहिँ तपाईँको दाँत चाहिँ कमजोर हुँदै जान्छ। त्यसैले गर्दाखेरि डिप स्केलिङ गर्न जरुरी हुन्छ, भित्रैदेखि सफा गर्ने होइन। अब यो गर्नलाई चाहिँ कति टाइम लाग्छ भन्नुहुन्छ भने तपाईँको केस अनुसारले होइन, मैले यो भिडियोमा अघि देखाए जस्तै तपाईँको चाहिँ कन्डिसन कस्तो छ त, तपाईँको गिजाको अवस्था कस्तो छ होइन, फोहोर कस्तो छ, कुन लेभलको छ, त्यो सबै नापेर गर्ने हो।
होइन। त्यसैले गर्दाखेरि सबैमा फिक्स रुल लागू हुँदैन। म अहिले जुन भिडियो बनाइरहेको छु होइन, एउटा केस देखाएर भनिरहेको छु होइन, सबै केस फरक हुन्छ। कसैको चाहिँ अब भनौँ न एकदमै सेभियर कन्डिसन होला, कसैलाई सुगर प्रेसरको समस्या होला, कसैलाई चाहिँ त्यो सिस्टमिक डिजिज नभएर खालि गिजामा मात्रै समस्या होला। त्यसैले गर्दाखेरि बेटर के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ क्लिनिकमा गएर डक्टरसँग कन्सल्ट गर्नुहोस्। डक्टरले डिप स्केलिङ गर्नुपर्छ भन्नुभएको छ भने स्केलिङ गराउनुहोस् होइन। अनि त्यसपछि यो कोसँग गराउने त तपाईँले चाहिँ डेन्टल हाइजिनिस्टसँग गराउन सक्नुहुन्छ, डेन्टिस्टसँग गराउन सक्नुहुन्छ, अथवा चाहिँ गिजाकै विशेषज्ञ हुन्छ क्या, पेरोडोन्टिस्ट भन्छ, उहाँसँग पनि तपाईँले डिप स्केलिङ गराउन सक्नुहुन्छ। यो गर्दाखेरि दुख्छ कि दुख्दैन भन्ने प्रश्न आउँछ। यो गिजा मुनि गर्ने भएको कारणले गर्दाखेरि हल्का हल्का पेन चाहिँ हुन्छ। यो ट्रिटमेन्ट गर्ने बेलामा कसैलाई चाहिँ ठिकै लाग्छ। अब म चाहिँ युजली के गर्छु त भन्दाखेरि एरियालाई नम गरिदिन्छु, लट्याएर मात्रै सब जिन्जाइभल स्केलिङ गरिरहेको हुन्छु, डिप स्केलिङहरू गरिरहेको हुन्छ। र टाइमको कुरा आउँछ। टाइमको कुरा कस्तो हुन्छ भन्दाखेरि मैले अस्तिको भिडियोमा जुन स्केलिङको प्राइसको भिडियो बनाएको थिएँ त्यसमा के थियो भन्दाखेरि त्यो सिङ्गल डे प्रोसिजरको थियो। अब चाहिँ डिप स्केलिङ भनेको चाहिँ तपाईँको दाँतको अवस्था हेरेर, जस्तै कि अब कुनै दिन एक साइडको गर्ने, अर्को दिन अर्को साइडको गर्ने, अथवा चाहिँ माथिको गर्ने एक दिन, तलको अर्को दिन गर्ने, अथवा चाहिँ माथिको दायाँतिरको एक दिन, माथिको बायाँतिर एक दिन, अनि तलको बायाँतिर एक दिन, तलको दायाँतिर एक दिन, चारवटा क्वाड्रेन्टमा चारचोटि गर्नुपर्ने पनि हुनसक्छ। त्यो भनेको चाहिँ तपाईँको केस हेरेर डक्टरले के सजेसन गर्नुहुन्छ त्यही अनुसारले गर्नु होला, त्यही अनुसारले टाइम लाग्ने हुन्छ होइन। अब प्रत्येक केस फरक हुन्छ, यति चाहिँ याद गर्नुहोला होइन। अनि प्राइसको कुरा आउँछ। मैले प्राइसको कुरा अघि भर्खरै भनेँ होइन, प्राइस प्रत्येक क्लिनिकमा डक्टरको स्किल अनुसारले, अपरेटरको स्किल अनुसारले, नलेज अनुसारले होइन, क्लिनिकको लोकेसन सिचुएसनले फरक परिरहेको हुन्छ। अब यो कुरा गरिराख्दाखेरि अस्तिको एउटा कमेन्टको याद आयो, यहाँ मैले देखाइनँ। उहाँले के भन्नुभएको थियो भन्दाखेरि क्लिनिकको सेटअपले नै पैसा लिन्छ र भन्नुभएको थियो। अब यसमा मैले के भन्न चाहेँ भन्दाखेरि अब क्लिनिक भनेको चाहिँ जस्तै मेरो क्लिनिक एकदमै सानो छ, कुनै क्लिनिक एकदम भव्य होला, एसी होला होइन, मेरो क्लिनिकमा एसी छैन होइन। त्यस्तै त्यस्तै चिजहरूले चाहिँ तपाईँको जति क्लिनिक भव्य हुन्छ त्यति नै तपाईँको प्राइस पनि इन्क्रिज हुँदै जान्छ। अल्टिमेटली तपाईँलाई चाहिने भनेको ट्रिटमेन्ट हो। ट्रिटमेन्ट गर्ने मान्छे चाहिँ एक्सपिरियन्स हुनुपर्छ, मेरो कुरा चाहिँ त्यति हो होइन। अब ट्रिटमेन्ट चाहिँ अब तपाईँले अब एक्जाम्पलको लागि एकदमै 5 स्टार होटलको जस्तो क्लिनिकमा गर्नुभयो भने प्राइस पनि त्यस्तै लाग्छ। सिम्पल क्लिनिकमा गराउनु भयो भने अलिक कम लाग्ला। तर मेन पोइन्ट भनेको तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे चाहिँ डक्टर हुनु पर्यो र दाँत र गिजाको बिचको जुन फोहोर छ त्यो चाहिँ मजाले सफा हुनु पर्यो। सो अब प्राइसको कुरा नि बुझिहाल्नुभयो होइन। अब हाम्रो क्लिनिकमा प्राइस कति छ म अहिले भिडियोमा चाहिँ भन्न चाहिनँ। तपाईँहरूले चाहिँ हाम्रो क्लिनिकमा आएर हामीसँग ट्रिटमेन्ट गराउन चाहनुहुन्छ भने चेकअप गराउनु होला होइन। त्यसपछि हामी प्राइस भनौँला, चित्त बुझ्यो भने गर्नु होला, चित्त बुझेन भने नगर्नु होला। तर यो भिडियोको एउटा मात्रै उद्देश्य के हो भन्दाखेरि प्लिज तपाईँहरूले चाहिँ स्केलिङ भन्ने बित्तिकै एउटै शब्द सबैतिर युज नगर्नु होला। स्केलिङ भनेको तपाईँको दाँतको बाहिरको फोहोर हो कि भित्रको फोहोर हो कि तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे कस्तो छ, तपाईँको दाँतको कन्डिसन कस्तो छ, त्यसमा भर पर्छ क्या होइन। जेनरलाइज नगर्नु होला होइन। कुनै ठाउँमा तपाईँको चाहिँ सस्तो गर्लान्, कुनै ठाउँमा महँगो गर्लान्, फरक कुरा हो। तर एउटा कुरा के चाहिँ याद गर्नु होला भन्दाखेरि तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरले चाहिँ राम्रोसँग एक्सप्लेन गर्नुभएको छ कि छैन होइन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। र राम्रोसँग एक्सप्लेन गर्नुभएको छ, अब जस्तै मैले जस्तै फोटो भिडियो देखाएर होइन, हेर्नुहोस् त तपाईँको यस्तो यस्तो छ, भित्र फोहोर रहेछ होइन, अनि मात्रै तपाईँले चाहिँ ट्रिटमेन्ट गराउनुहोस् क्या होइन। तपाईँको त यति धेरै समस्या रहेछ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने नगर्नुहोस्, अरू क्लिनिक जानुहोस् होइन, किनभने क्लिनिकको कमी छैन होइन। तर जे ट्रिटमेन्ट गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले बुझ्नु चाहिँ पर्यो क्या। र डिप स्केलिङलाई चाहिँ म अब छोटकरीमा फेरि तपाईँलाई कन्क्लुड गर्न चाहन्छु। स्केलिङ भनेको चाहिँ दाँतमा यहीँ गर्दाखेरि देखिने भागमा जति फोहोरहरू हुन्छ त्यसलाई हटाइन्छ भने होइन, क्लिनिकमा गएर प्रोफेसनलले हटाइदिन्छ भने त्यसलाई स्केलिङ भनिन्छ। युजली अल्ट्रासोनिक स्केलिङ मेसिनले गरिन्छ। अनि गिजाभन्दा तलको फोहोरहरू होइन, कुनै कुनै अवस्थामा गिजाहरू तल तल सरेको हुन्छन्, त्यो गिजाको नर्मल लेभलभन्दा तल फोहोरहरू छन्, तिनीहरूलाई सफा गर्नु पऱ्यो भने त्यसलाई डिप स्केलिङ भनिन्छ। यो गर्दा दुख्छ कि दुख्दैन भन्दाखेरि माइल्ड पेन हुन्छ, त्यसको लागि चाहिँ एनेस्थेसिया लगाएर गर्न सकिन्छ। अनि अर्को कुरा भनेको टाइमको कुरा। टाइम भनेको चाहिँ तपाईँको दाँतको अवस्था अनुसार डक्टरले कसरी सल्लाह दिनुहुन्छ, एक दिन, दुई दिन, 3 दिन होइन, अथवा कति दिनमा बोलाउनुहुन्छ त्यो अनुसारले टाइम लाग्छ, फिक्स टाइम हुँदैन। नर्मल स्केलिङ जस्तो एक दिनमा 20 मिनटमा हुन्छ भनेर चाहिँ नसोच्नु होला, तपाईँको सेभिरिटीमा, गिजाको अवस्थामा भर पर्छ। अनि त्यसपछि पैसाको कुरा पनि डक्टरले चार्ज गर्नुहुन्छ होइन, मैले यहाँ प्राइस भनिनँ। तपाईँको गिजाको अवस्था कस्तो छ, कतिचोटि स्केलिङ गर्नुपर्छ, कति एपोइन्टमेन्ट चाहिन्छ, त्यही अनुसारले उहाँहरूले चार्ज गर्नुहुनेछ। र कसले गर्ने त भन्दाखेरि ठ्याक्कै अब तपाईँले चाहिँ थाहा पाउनुहुन्न मेरो डिप स्केलिङ गर्नु छ भनेर। रेगुलरली 6 महिनामा एकचोटि स्केलिङ गराउन जानुहोस्। तपाईँको डक्टरले चाहिँ यदि तपाईँलाई चाहिँ डिप स्केलिङ गराउन जरुरी छ, तपाईँको त गिजामा समस्या भयो भन्नुभएको छ भने डिप स्केलिङ गराउनु पर्ने हुन्छ होइन। अर्को भनेको चाहिँ स्केलिङ भर्खरै गराउनु भयो कुनै क्लिनिकमा, तर तपाईँको गिजाको समस्या अझै छँदैछ भने टु सम एक्सटेन्ट तपाईँले आइडिया बनाउन सक्नुहुन्छ, यो मलाई चाहिँ डिप स्केलिङ पनि जरुरी छ भनेर होइन। यति चाहिँ तपाईँले याद गर्नु होला। भनेपछि डिप स्केलिङ गर्ने बेलामा त दुख्ने रहेछ भनेर चाहिँ अब डिप स्केलिङ नै नगराउने त भन्दाखेरि गराउनु पर्यो होइन, एनेस्थेसिया लाएर भए पनि गर्नु पर्यो। अब भिडियो धेरै लामो भइसक्यो, यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई स्टिल केही डाउट्सहरू छन् भने चाहिँ सबभन्दा बेस्ट के हुन्छ त, आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर चेकअप गराउनु होला, डक्टरसँग कन्सल्ट गराउनु होला। यदि तपाईँ हाम्रो क्लिनिक आउन चाहनुहुन्छ भने यहाँ ब्याकग्राउन्डमा मेरो फोन नम्बरहरू छ, पहिले फोन गरेर एपोइन्टमेन्ट लिनुहोला र हाम्रो क्लिनिक आउन सक्नुहुन्छ। सो अब भिडियोलाई चाहिँ म टुङ्ग्याउन चाहन्छु। यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही सल्लाह सुझाव भएको भए कमेन्ट गर्नुहोला अनि यो भिडियो यदि तपाईँलाई मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र साथीभाइहरूमा सेयर गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।